श्रीमद्भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 26 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मां च यो व्यभिचारेण भक्ति योगेन सेवते स गुणान समतीत्यैतान ब्रह्म भूयाय कल्पते। साथै जुन पुरुषले अव्यभिचारी भक्ति योगद्वारा गुणहरूलाई राम्ररी पार गरेर वा अतिक्रमण गरेर सच्चिदानन्द ब्रह्मलाई प्राप्त गर्नका लागि योग्य बन्दछ। भगवद्गीता जीवनको महाज्ञान हो र महाज्ञानले एउटा विधि अनुसार बाटो देखाउँछ, जीवन जिउने परम बाटो देखाउँछ, एउटा निश्चित विधि अवलम्बन गर्दछ। त्यो विधि के हो? सबैभन्दा पहिले बताउँछु कि लक्ष्य के हो, कहाँ पुग्नुपर्ने हो। त्यसपछि त्यो लक्ष्यसम्म पुग्नका लागि बाधाहरू के छन्, कसरी बाधा कम गर्ने, बाधाहरू कसरी हटाउने, त्यसपछि लक्ष्यमा पुगेपछि के हुन्छ त्यो कुरा, र अन्तमा बल्ल विधिको चर्चा आउँछ। यो विधिकै व्याख्या हो। त्यहाँ पुग्ने विधि के हो त, प्रक्रिया के हो? अध्याय 14 गुणत्रय विभाग योग का अन्तिम दुई श्लोक ठिक त्यही विधिको चर्चा गर्छ। गुणातीत हुने भनेर त भनिन्छ, गुणभन्दा पर जानुपर्छ, गुणभन्दा पार जानुपर्छ, गुणलाई अतिक्रमण गर्नुपर्छ, तर कसरी? अर्जुनले तीनवटा प्रश्न सोधेका थिए। पहिलो थियो लक्ष्य के हो अथवा लक्षण के हो? जो व्यक्तिहरू गुणातीत छन्, जसको लक्ष्य गुणातीत भए मात्रै होइन, जो गुणातीत अवस्थामा पुगे, प्रतिष्ठित भए, उनीहरूको लक्षण के हो? र तत्काल अर्जुनले सोध्छन् कि उनीहरूको व्यवहार कस्तो हुन्छ, आचरण कस्तो हुन्छ, किनभने लक्षण त म नपक्ड्न सक्छु नि त, म अरू कसैको लक्षण थाहा नपाउन सक्छु। ज्वरो आएको व्यक्तिको लक्षण कस्तो हुन्छ मेरो हातमा नआउन सक्छ, तर बडबडाएर बोल्न थाल्यो, व्यवहार जस्तै प्रकारको गर्यो भने त कुनै प्रकारको समस्या यो व्यक्तिमा छ भन्ने मलाई थाहा हुन्छ नि त। त लक्षण, त्यसपछि सोध्दछन् आचरण कस्तो हुन्छ। त्यसपछि अर्जुनले सोधेका छन् कि त्यहाँसम्म पुग्ने विधि के हो। त्यसो त यही अध्यायको 19 र 20 श्लोकमा भगवान कृष्णले सिधै भनिदिनु भएको छ कि हेर अर्जुन, जसले आफूलाई गुणभन्दा पर देख्दछ, नान्यम गुणेव गुणेभ्य कर्तारम यदा द्रष्टानुपश्यति गुणै भेष परम वेत्ति मद्भाव सोधि गच्छति। जसले म गुणभन्दा पर छु भन्ने देख्दछ त्यसले मलाई नै प्राप्त गर्दछ। त्यति स्पष्ट तरिका भगवान कृष्णले भन्नुभएको थियो, तर त्यो तरिका अर्जुनलाई काम लागेन। धर्मका या अध्यात्मका सूत्रहरू अत्यन्तै सरल, सिधा र अत्यन्तै छोटा हुन्छन्, केही पनि हुँदैन त्यहाँ। बुझ्नेलाई एक वाक्य होइन, एक शब्द होइन, एक अक्षर काफी छ। त्यही भएर त ऋषिहरूले भगवानलाई नै एक अक्षर ओममा समाहित गरिदिए। पुरै धर्मको कथा एक ओमकारमा आएर बसेको छ, पुरै धर्मको मर्म। त भगवान कृष्णले अर्जुनलाई भन्नुभएको थियो कि हेर बाबु, तिमी गुण होइन, गुण त तिमी बाहिरबाट तिमीले धारण गरेका वस्त्रहरू जस्तै हुन् वा तिमीले देखेको सपना हो। म रजोगुणी छु, म तमोगुणी छु, म सतोगुणी छु, तिमी जे भन्दैछौ, अथवा तिम्रो जीवनमा जति पनि बाहिरी अनुभवहरू छन् ती अनुभव सबै गुणहरूद्वारा गराइएका हुन् र ती अनुभवहरू तिमीभन्दा भिन्न छन्। तिम्रो छालामा होइन, छालासम्म पनि पुग्न सक्दैनन्, भित्र अन्तरात्मासम्म पुग्न सक्ने त कुनै सम्भावनै रहेन।
तिम्रो छालामा पनि पुग्दैन, ती त बाहिर संसारका विषय हुन्, लुगा जस्तै छन्। छालामा पुग्यो भने त त्यहाँ निकाल्दाखेरि त्यो टाँसिएको कुरो निकाल्दाखेरि अत्यन्तै दुख्छ, पीडा हुन्छ, नयाँ रोग थपिने डर पनि हुन्छ। तर जति पनि गुणहरू छन् र गुणका कारणले नै सबै कामहरू गर्छ मनुष्यले। कोही व्यक्ति दौडिरहेको छ, ओहो म कति काम गर्न सक्छु भन्छ, उसले काम गरेको होइन, यो रजोगुण हाबी भएको छ त्यो व्यक्तिमा। अलि दिनमा तमोगुण हाबी होस् त ओछ्यान छोडेर हिँड्न मन लाग्दैन, जीवन अन्धकारले ढाक्न थाल्छ। अहिले म दौडिरहेको छु, म महान छु, म दौडिरहेछु भन्न ठान्छु। अहिले म रोकिएको छु, ओहो म कति बेहाल भएको छु, म रोकिएको छु भन्न ठान्छु। तर यो दौड र यो रोकाइ दुवै गुणले गरेका हुन्। कहिलेकाहीँ म आफूलाई भयानक ज्ञानी भन्न ठान्छु, बडो प्रकाशित छु म सबै कुरा बुझेर गर्दछु, जानेर गर्दछु, मेरो जीवनको मूल्य छ भन्ने भाव राख्दछु, सुखले भरिन थाल्छु। त त्यो पनि गुणले गरेको, त्यो सत्व गुणले गरेको। यी तीनवटै प्रकारका प्रवृत्ति व्यक्तिमा छन् वा वृत्तिहरू व्यक्तिमा छन् भने यी तीनवटै वृत्तिहरू गुणले जन्माएका हुन्। म यी तीनवटाबाट अलग छु भन्ने थाहा पाउने बित्तिकै यो सूत्र भन्छ कि तिमी ममा नै अथवा परम ब्रह्म परमात्मा नै प्राप्त हुन्छौ। अर्जुनले त्यो बुझेको भए अर्जुनले त्यहाँ पुग्ने विधि के हो? कैर्लिङ्गै स्त्रीगुणा नेता नतीतो भवति प्रभु। त्यहाँ पुग्ने विधि के हो भनेर सोध्दैन थियो। विधि त भगवान कृष्णले भनिसक्नु भएको थियो। अब विधि सोधे, अर्जुनले सोध्ने बित्तिकै भगवान कृष्णले के बुझ्नुभयो भने यो मान्छेलाई सिधा जवाब दिएर बुझ्दो रहेछ। अब सिधा जवाब दिएको जस्ताको जस्तै भनिदिएको कुरा नबुझेपछि के गर्ने त? अब कुनै न कुनै अरू विधि दिने। त भगवान्ले यहाँ के भन्नुहुन्छ, माम चाहिँ यो व्यभिचारेण, जसले अव्यभिचारिणी भक्ति योगका माध्यमबाट मलाई सेवन गर्दछ त्यो व्यक्ति तीनवटै गुणहरूबाट अचानक आफै पार हुन्छ। धेरै प्रकारका योगहरू छन्। योग भनेको मार्ग, बाटो। धेरै प्रकारका मार्गहरू छन्। ज्ञान योगको मार्ग छ, जहाँ व्यक्तिले बडो आफूलाई ज्ञानको भट्टीमा जलाउँदै जलाउँदै जानुपर्छ, आफू जल्दै जल्दै जानुपर्छ र अन्तमा ज्ञान मात्रै बचोस्, म चाहिँ नबचौँ। साधारण ज्ञानी कस्तो हुन्छ? ज्ञान पनि छ, व्यक्ति पनि छ। यो ज्ञान होइन, यो प्रदूषित ज्ञान हो। त ज्ञान योग कस्तो हुन्छ? अन्तमा मात्र ज्ञान रहन्छ, ज्ञानी शेष रहँदैन। यो पनि विधि छ। योगका अरू विधिहरू छन्, तन्त्रको विधि छ, कर्मयोगको आफ्नो विधि छ। यी सबै विधिहरू तिमी छोड अर्जुन, र तिमी मात्र के भने अव्यभिचारिणी भक्तिद्वारा, अव्यभिचारिणी भक्ति योगद्वारा। अव्यभिचारिणी भनेको के हो? जहाँ लक्ष्य एक मात्रै हुन्छ, एकभन्दा बाहेक कोही पनि लक्ष्य हुँदैन, एउटा भगवान बाहेक कोही पनि लक्ष्य हुँदैन। मलाई अरू केही पाउनु छैन, न मलाई स्वास्थ्य पाउनु छ, न मलाई शान्ति पाउनु छ, न मलाई धन पाउनु छ, मलाई केही पनि छैन। एक ईश्वर बाहेक मेरो अन्यत्र कुनै पनि प्रयोजन नै छैन। र त्यसलाई प्राप्त गर्नु छ, त्यसलाई हासिल गर्नु छ मात्र होइन, अव्यभिचारिणी, व्यभिचार नभएको। अव्यभिचारिणी शब्दको अर्को अर्थ हुन्छ कि जीवनको हरेक कुरा त्यही एकमा म लगाउँदछु अबदेखि, त्यो एक बाहेक अन्यत्र म केही पनि लगाउँदैन। म आफूले गरेका प्रयासबाट भगवान हासिल हुन्छ भन्ने कुरा मान्दिनँ।
उसको कृपा भयो भने मलाई हासिल हुन्छ, नत्र हुँदैन। उसको कृपा भयो भने मैले उसको साक्षात्कार पाउँछु, नत्र पाउँदिनँ। त पुरै उसको कृपा, उसको अनुग्रह, उसको प्रसादबाट मात्रै सबै कुरा सम्भव छ, ऊ बाहेक अरू केही पनि सम्भव छैन भनेर मात्र एक भगवानमा भक्ति जब स्थिर गर्न थाल्छु म, अन्यत्र कहीँ पनि नगएको मन, अन्त कहीँबाट पनि कुनै प्रकारको आशा आकांक्षा छैन, त्यस्तो प्रकारको अवस्था भयो भने यसलाई अव्यभिचारिणी भनिन्छ। व्यभिचारिणी भनेको के हो? भगवान, एक भगवान त ठिक छन्, तर मैले गरेका कर्मले नि भगवान आउँछन्, म आफैले गरेर पनि बडो खुसी भइहाल्छु। म आफू स्वतन्त्र रहेको अनुभव पनि गर्ने, आफूले मनपरी पनि गर्ने र भगवानको माध्यमबाट पनि हुन्छ होला भन्ठान्ने यस्तो अत्यन्तै संशयग्रस्त मनलाई व्यभिचारी मन भनिन्छ। अत्यन्तै संशयग्रस्त। नारद भक्ति सूत्रमा देवर्षि नारद भन्नुहुन्छ कि मैले देखेको भक्ति कस्तो हुन्छ भने नारदस्तु तदर्पिता खिलाचारता तद विस्मरणे परम व्याकुल तेति। त्यो एकलाई सबै समर्पित गरिदिउँ म, त्यो ईश्वरका चरणमा, त्यो भगवानका चरणमा सबै समर्पित गरिदिउँ। मेरो कर्म पनि, आचरण पनि, मेरा व्यवहारहरू पनि उसैलाई समर्पण गरिदिएँ। मैले जीवनमा गर्ने हरेक कर्म, मेरा गतिविधि सबै एक भगवानमा मैले समर्पित गरेँ र समर्पित गरेको मात्रै होइन, उसलाई नै मैले आफ्नो आश्रयस्थल बनाएँ। ऊ भएछ नत्र म छैन भन्ने बनाएँ। र त्यो के भयो भने तद विस्मरणै परम व्याकुल त्यति, उसलाई बिर्सिने बित्तिकै, एक भगवानलाई बिर्सिने बित्तिकै मलाई बाँच्न रत्ती पनि आनन्द नहोस्, मलाई बाँच्न मन नलागोस्, म अत्यन्तै अत्यन्तै छटपटिन थालौँ, म तडपिन थालौँ। म एक भगवान बाहेक अन्यत्र कसै कहीँ पनि, ओ मेरो कारणले मैले यति पैसा लगानी गरेको छु, त्यो लगानीले यति प्रतिफल दिन्छ, मैले यस्तो मान्छे चिनेको छु, उसले मलाई यस्तो गरिदिन्छ, मसँग यति ज्ञान छ, यो ज्ञानको कारणले यस्तो हुन्छ भन्ने मैले कहीँ पनि सोचेँ भने यो व्यभिचारिणी बुद्धि हो। अव्यभिचारिणी बुद्धिमा सबै कुरा भगवानप्रति मात्रै केन्द्रित गरिन्छ, सबै कुरा। देवर्षि नारद अगाडि भन्नुहुन्छ, तदर्पिता खिलाचारता सन् काम क्रोधा विमानादादि तस्मिन्नेव करणीयम। तिमीले जब भगवानप्रति अव्यभिचारिणी भक्ति लगाउँछौ नि, त्यस दिन तिमी भगवानसँग रिसाउनु पर्यो भने पनि उसैसँग रिसाऊ। सन् काम, केही कामना गर्नु पर्यो, तिमीले मलाई यो दिन्छौ कि दिन्नौ भन। तिम्रा कामनाहरू हृदयमा बचे भने के गर्ने त? म भक्ति भगवानप्रति लगाउन चाहन्छु, तर हृदयमा कामना छ, त्यो कामना पनि कता पोख? भगवानप्रति पोख। काम क्रोध रिसाउनु पर्यो भने पनि अरू कसैसँग रिसाएर केही पनि अर्थ हुँदैन, किनभने तिम्रो लागि एकमात्र आश्रयस्थल, तिम्रो लागि एकमात्र इष्ट भगवान बन्दछ। त तिमी रिसाउनु पनि भगवानसँगै रिसाऊ, र यदि अभिमान गर्नु छ भने पनि उसैको अभिमान गर, अरू केही पनि नगर। यो अव्यभिचारिणी भक्ति हो। यसरी अव्यभिचारिणी भक्ति योगको माध्यमबाट जसले मेरो सेवन गर्दछ, जसले सेवन गर्दछ अथवा भक्ति योगको माध्यमबाट जसले मेरो सेवा गर्दछ। भगवानको सेवा के हो? उसलाई सम्झेर सबै काम गर्नु, त्यो उसको सेवा हो, उसका लागि गर्नु। मत कर्म कृन मत परमो मदभक्ता संग वर्जिता निर्वैर सर्वभूतेषु यः स मामेति पाण्डव 11:55 भगवद्गीता। मत कर्म कृन, सारा कर्म मेरो लागि गर। मत परमो, मलाई नै तिम्रो परम बनाऊ, म बाहेक तिमीलाई केही पाउनु छैन भन्ने बनाऊ तिम्रो हृदयलाई। मदभक्त मेरै भक्ति गर, सङ्ग वर्जित, अन्त संसारबाट केही पाउँछु मैले भन्ने आश छोडिदेऊ। यस्तो तिम्रो अन्तसभाव बन्यो भने बल्ल तिमी मतिर फर्किन्छौ। होइन भने त हामी कहाँ भगवान्तिर फर्किन्छौँ र? हामीलाई एकैछिनमा आफ्नो अहङ्कारले सताइहाल्छ वा आफ्नो कमजोरीले। मलाई फलानुले दिनुपर्ने नदिएको भएर म यति दुखी भएको हो, होइन, भगवान्प्रति मेरो भक्ति नभएको भएर म दुखी भएको भन्ने भावनै आउँदैन, कहीँ पनि आउँदैन। संसारका हरेक कुरालाई दोष दिन्छौँ, संसारका हरेक कुरालाई हामी राम्रो देख्छौँ, एक त्यो परमात्मा बाहेक। यसरी भक्तियोगका द्वारा मलाई सेवन गर्दछ जो व्यक्तिले, त्यो व्यक्तिले के गर्दछ भन्दा ब्रह्मलाई प्राप्त गर्दछ अरे। समति तैतान, उसले तिनटै गुणलाई जित्दछ। अब गुणलाई जित्ने अलग अलग प्रयास गर्नु पर्दैन। ज्ञान योगमा गुणलाई जित्ने प्रयास गर्नुपर्छ, कर्मयोगमा गुणलाई जित्ने प्रयास गर्नुपर्छ, अरू अरू योगहरूमा, अरू बाटाहरूमा, अरू मार्गहरूमा मैले आफूलाई योग्य बनाउँदै लैजानुपर्छ। हेर्नुहोस् है, फरक बुझ्नु होला ल। अरू मार्गहरूमा मैले आफूलाई योग्य बनाउँदै बनाउँदै लैजानुपर्छ र योग्य बनाउँदै जति म लैजान्छु त्यति अहङ्कार पनि मेरो बढ्दै जान्छ। तर भक्ति त्यस्तो बाटो हो जहाँ सबैभन्दा कमजोर हुनु नै सबैभन्दा बलवान हुनु हो, जहाँ केही नजान्ने हुनु नै सबैभन्दा जान्ने हुनु हो, जहाँ अज्ञानी नै एकमात्र ज्ञानको प्रमाण हो, जहाँ कमजोरी नै एकमात्र बल हो, जहाँ अयोग्यता नै एकमात्र योग्यता हो, त्यसलाई भक्ति भनिन्छ। भक्तिमा म जस्तो छु त्यस्तै, मसँग होइन है, म जस्तो छु त्यस्तै भगवानप्रति समर्पित हुन्छु। भगवान मैले यो जाने यो जानिनँ, यसको अर्थ पनि विषय पनि भएन। म कर्मयोगले के भन्छ? कर्म भगवानमा चढाऊ। भक्तियोगले के भन्छ? कर्म चढाएर के हुन्छ? आफू चाहिँ अलग अलग हुन्छ, तिमी आफूलाई चढाउ न भगवानका चरणमा। ज्ञानयोगले के भन्छ? ज्ञानलाई भगवानतिर फर्काऊ। भक्तियोगले के भन्छ? आफू भगवानतिर फर्क्यौ, के हुन्छ त्यो ज्ञानलाई भगवानतिर फर्काएर। अत्यन्तै सूक्ष्म छ भक्तियोग। त्यही भएर पहिल्यै शब्द आयो अव्यभिचारिणी। मेरो अन्यत्र अरू कुनै कुरामा भरोसा छ, संसारले मलाई केही दिन्छ भन्नेमा भरोसा छ, मेरो ज्ञानमा भरोसा छ, मेरो आफ्नो क्षमतामा भरोसा छ भने त्यस दिनसम्म भगवानमा भरोसा चाहिँ रति पनि छैन। हरेक प्रकारले आफ्नो दुर्गुण देख्नु नै परम गुणी हुनु हो भक्ति योगको दृष्टिमा। र यस्तो व्यक्तिले म अब रजोगुणबाट अलग हुन्छु, सतोगुणबाट अलग हुन्छु, तमोगुणबाट अलग हुन्छु भनेर कुनै अनुष्ठान गर्नु पनि पर्दैन। समर्पण घटित भयो कि काम भइ नै हाल्यो। किन? हामीले मनुष्यको चेतनालाई हेऱ्यौँ भने, मानव चेतनालाई हेऱ्यौँ भने मानव चेतनाले गर्ने धेरै काम छ। मनुष्यले हजारौँ काम, लाखौँ, करोडौँ, अनगिन्ती काम गर्न सक्छ। तर मनुष्यले गर्ने सबभन्दा ठुलो काम हो ऊ समर्पित हुन सक्छ। त्योभन्दा ठुलो कामै छैन मनुष्यले गर्न सक्ने। त्यो अन्तिम काम हो, त्यो आखिरी काम हो, त्यो आत्यन्तिक काम हो। चेतना अन्ततोगत्वा समर्पित हुन सक्छ, त्यो आत्यन्तिक हो। त्यही भएर यो युगमा समर्पण, शरणागति, भक्ति यस्ता शब्दहरू हराएर गए। अब हुँदाहुँदै ताली मार्नु, नाच्नु, गाउनु इत्यादिलाई भक्ति भन्न थालियो। यिनको यी शब्दहरूभित्र रहेको अन्तर्य हराएर गयो। किनभने एक प्रकारले हेर्दाखेरि भक्ति योग सबैभन्दा सजिलो छ, किनभने त्यहाँ मलाई केही गर्नु छैन, जे गर्ने भगवान्ले गर्छन्, म एउटै काम गर्छु, समर्पण, बस। तर ठिकसँग बुझ्ने हो भने समर्पण चाहिँ मनुष्यले गर्न सक्ने सबैभन्दा ठुलो काम हो, त्यही चाहिँ गर्न सक्दैन।
मानिसले अरू सबै कुरो गर्न सक्छ, एक समर्पित हुने बाहेक अरू सबै गर्न सक्छ। जबसम्म व्यक्ति पूर्ण रूपमा भित्रबाट आफूलाई प्रकाशित अनुभव गर्दैन तबसम्म समर्पणको भावै जन्मिँदैन, समर्पणको भाव नै जन्मिँदैन। किनभने व्यक्तिसँग छँदै छैन केही पनि, के समर्पण गर्ने? त्यसकारणले भक्ति सबैभन्दा सजिलो र सबैभन्दा गाह्रो हो। त्यसकारणले पनि भक्ति योगको पाठ अन्त्यमा आउँछ। पहिले अरू अरू पाठ आए र अन्तमा के भन्नुहुन्छ कि हेर, ब्रह्म भूयाय कल्पते, सच्चिदानन्द घन ब्रह्मलाई प्राप्त गर्दछ। भगवान कृष्णले भन्नुहुन्छ कि ब्रह्म म भित्रको एउटा रूप मात्र हो। के हो ब्रह्म, के हो भगवान, यो अर्को श्लोकमा आउँछ चर्चा, त्यसमा अलि मिहिन रूपमा यो चर्चा गरौँला। त ब्रह्मलाई प्राप्त गर्दछ, सच्चिदानन्द घन ब्रह्मलाई प्राप्त गर्दछ, जो भक्ति योगमा डुब्दछ, अव्यभिचारिणी भक्तिमा डुब्दछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।